हेलो हेलो, नमस्ते साथीहरू, मेरो लुङमा भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ। आज चाहिँ म बेलुकाको समय भएको छ, अहिले ठ्याक्कै 7 बज्न लागेको छ। आज चाहिँ हामी बेलुका रोटी मात्रै खाने भनेर रोटी बनाउन गइरहेको छु। अनि रोटी चाहिँ आँटा र कोदो मिसाएर रोटी बनाउन गइरहेको छु। त्यो चाहिँ नरम हुन्छ, एकदम मिठो पनि हुन्छ। घिउ लाएर हेरेर साथ दिनु होला साथीहरू। रोटी खान मन गर्ने अनि अलिक बुढाबुढी बुवा आमाहरूलाई दिन पनि एकदम राम्रो हुने रहेछ कि, तातै खाँदा चाहिँ एकदम नरम पनि हुने रहेछ। आँटा र कोदोको पिठो म बनाएर, यो चाहिँ आँटाको पिठो हो साथीहरू। अब यसमा म यो कोदोको पिठो पनि मिसाउनेवाला छु। गिलो रोटी बनाउन गइरहेको छु साथीहरू। मैले जति मिसाउँदा पनि हुन्छ के, आफ्नो अन्दाजले। मलाई चाहिँ कोदोको पिठो अलिक बराबरै मनपर्छ नि त, त्यही भएर यति लाउँदै चाहिँ आफै अड्कल गरेर बनाउँदा हुन्छ, यति त्यति भन्ने हुँदैन यसमा चाहिँ। यस्तो बेल्ने खालको होइन।
गिलो स्टाइलको।
गिलो रोटी बन रहा है आज मेरो किचन में। यतिको बनाएको छु मैले। घिउ लाउँदैछु साथीहरू मैले। अरूकोमा चाहिँ यस्तो यस्तो गर्ने ब्रस हुन्छ नि त, मेरोमा छैन, त्यही भएर यस्तो यस्तो गरेको के, यस्तो गरेको साथीहरू मैले।
आइडिया। हल्का यस्तो बिस्तारो फिजाउने, पानी लाउँदै हल्का।
पानी लायो भने चटट्ट उफ्रिन्छ कि डर लाग्छ।
बिचमा तर हुन्छ होला त्यत्तिकै।
अब यसलाई म पल्टाउँछु। ल।
एकछिन। बाहिर बाहिरबाट अहिले लाउँदा पनि हुन्छ होला।
लगाएको भिडियो अलिकति बनाउनु। छोटो हुन्छ क्या हो भिडियो त।
घिउ लगाएको त।
यहाँनिर तातै रहन्छ नि त, सेलिन पाउँदैन, त्यही भएर हेलो भयो।
यति पोल्यो त्यो त।
यति पोलेँ मैले। अब लास्ट थोरै छ, अन्तिमको भाग देखाउनु पर्यो भनेर।
यो खारेको घिउ, यो चाहिँ यताउति टाँसिन्छ भनेर
घुमाएको।
घुमाएर आइडिया लगाएको अरे हौ।
यो चाहिँ लास्टको हो, म ठुलो बनाउँछु, सबैभन्दा ठुलो। यो चाहिँ घरको मुलीले खाने, घरमा सबैभन्दा ठुलो को छ उसले खाने। घरमा को हुनुहुन्छ सबैभन्दा ठुलो हाम्रो?
यज्ञ भनेको पूजा गर्ने।
श्रीमानज्यू।
खोइ। यत्रो ठुलो पो भयो त। यो चाहिँ भिडियो बनाउनेले खाने।
हो, दुःख गर्नेले खाने। ल, मेरो श्रीमानले भन्नुभएको यो चाहिँ दुःख गर्नेले खाने अरे। भनेपछि रोटी पोल्ने को होला? मेरो रोटा यस्तो भएछ।
टोठा लाउँदा जाडो भएको छैन आज?
कत्रो भयो।
यज्ञ भनेको चाहिँ पूजा गर्नु भनेको।
यो पनि मसिनो खालको माछा हो। अब यसको चाहिँ चटनी बनाएर हैन रोटीसँग खाने हो साथीहरू। अब यसलाई म खोल्छु। यसलाई चाहिँ मैले बटुकामा यति निकालेँ। अब यहाँ म तातो पानीले भिजाउँछु। अब यसलाई म एकछिन रहन दिएर पखाल्छु। अब म पखाल्छु। तर खाले न कुनाम सेतो बाबा कम्न खाले। अब म यसको चटनी बनाउँछु। यो चाहिँ शनिबारेबाट ल्याएको मसिनो टमाटर। अब चाउचाउ पकाइ माग्दैछ, ढिलो पो हुन्छ जस्तो छ। के मात्रै भन्छ नि भन्छ नि। धेरै पाकेर हेर्नु न, पेत्तेक्कै भएछ। 100 रुपियाँ किलो अरे हौ दिदी यो पनि मसिनो टमाटर पनि।
पानीले खेल्दा, पानीले गर्दा।
तर धन्न हौ होइन।
अन्त तर यो जेमा लाग्छ नि।
पानी नसहँदो रहेछ नि त। अब माथि कहाँ छ भिडियोहरूले।
धोतीहरू त लिनु भएको छैन?
एक ग्रामको अनि दुईवटा सेको राइस रोल पनि छ।
भाइले एक ग्रामको दिएको।
भयो नि।
र छ हौ, थर्मस छ हौ त्यो।
र अनि थर्मस छ।
मलाई चाहिँ मसिनो खालको माछा चाहिँ एकदम मनपर्छ है साथीहरू, एकदम मिठो लाग्छ मलाई चटनी बनाएर खानु चाहिँ, विशेष गरी यसको चाहिँ हल्का पिरो पिरो बनाएर नि।
र छ तान।
जाऊ मकन।
नानी, म निस्किन्छु।
यसलाई चाहिँ म मजाले भुट्छु रातो हुने गरी। यतिको भएको छ। अब म यसलाई निकाल्छु। अब एकछिन।
मम्मी, खुसबुले छाता यस्तो हुन्छ।
रोक। हेर्नु न।
रोक अब बिस्तारै।
सघाउँछु ल।
अब प्याज यतिको भएपछि म यहाँ माथिबाट टमाटर हालिदिन्छु। यो चाहिँ अघि पखालेको टमाटर हो साथीहरू। थोरै पानी लाएर भिजाइदिएँ मैले यसलाई। मैले तयार पिसेर राखेको अदुवा, लसुन, जिराको पेस्ट हो साथीहरू। अब यसलाई पनि म अलिकति लगाइदिन्छु। यो चाहिँ नुन हो। अब यसलाई चाहिँ मजाले पाक्न दिन्छु अनि त्यसपछि म माछा हालिदिन्छु। तयार हुन लाग्यो हाम्रो चटनी साथीहरू। हेर्नुहोस् त साथीहरू, मैले टमाटर मजाले पाकेपछि यो माछालाई लाएर यहाँ चलाएको छु। भिडियो अन गरेँ। आफैले एक हातले भिडियो बनाउँदै एक हातले चलाउँदै गरेको साथीहरू, मैले त भुलेछु। यहाँनिर टमाटर मजाले पाकेपछि माछा लगाएको भिडियो बनाउँ है भनेर गरेको त कस्तो भुलेछु मैले। भिडियो गरिदिने मान्छे नभएर यस्तो बनाउँछु यसलाई। रोटी चोबेर खान सजिलो हुने तरिकाको थोरै पानी लगाइदिन्छु। अब यसलाई म एकछिन पाक्न दिन्छु साथीहरू। हाम्रो चटनी तयार भइसक्यो साथीहरू। अब हामी खानेवाला छौँ। सिँगै देखिन्छ तर यो टमाटर पाकिसकेको छ है।
मैले खाँदिनँ मम्मी, म नखाने भनेको माछा।
वाउ, यम्मी छ रे। मेरो छोरीले पनि रोटी मन पराउँछिन्। त्यो छ हाम्रो कफी।
माछा खाइहेर्छु ल मम्मी।
ल।
ओ, गोल्डन जस्तै देख्दैछ बाबु।
मेरो त यतै छ। एकदम मिठो हुने रहेछ है साथीहरू, बुढा माछाको अचार अनि रोटी।
मम्मी, यम्मी।
एकदम नरम हुन्छ। बुढाबुढी बुवा आमालाई पनि रोटी खान मन लागेको छ भने यस्तै बनाएर दिँदा हुन्छ। उहाँहरूले पनि सजिलै खान सक्नुहुन्छ क्या यस्तो रोटी। नरम पनि हुन्छ, प्लस मिठो पनि हुन्छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला। बाई बाई।
तुम्बा।